स्टक एनालाइसिसको यस भिडियोमा चाहिँ हामी आरएनएलआई को एनालाइसिस गर्नेछौँ। यो स्टकमा इम्पोर्टेन्ट सपोर्ट र रेजिस्टेन्सका जोनहरूको एनालाइसिस गर्ने हो भने 460 को लेभलमा चाहिँ यो स्टकमा स्ट्रङ सपोर्टको जोन रहेको छ भने 480 को जोनमा चाहिँ यसमा माइनर सपोर्टको जोन रहेको छ। त्यस्तै गरी रेजिस्टेन्सको कुरा गर्ने हो भने 527 को लेभलमा चाहिँ यो स्टकका लागि स्ट्रङ रेजिस्टेन्सको जोन रहेको छ। यहाँ हेर्ने हो भने प्राइस 4 पटकसम्म यो जोनमा आएको छ भने यो लेभलभन्दा माथि प्राइस सस्टेन हुन सकेको छैन। यदि तपाईहरूले चाहिँ यो स्टकलाई अहिले बाइङ गरिसक्नु भएको छ र तपाईहरूले चाहिँ सर्ट टर्मको लागि मात्रै यसमा बाइङ गर्नुभएको हो भने 527 को लेभलतिर चाहिँ यो स्टकका लागि टार्गेटको जोन रहनेछ। त्यस्तै गरी यदि तपाईहरूले चाहिँ यो स्टकलाई लङ टर्मको लागि बाइङ गर्नुभएको हो भने यो स्टकलाई चाहिँ अहिले सेल गर्ने भन्दा पनि होल्ड गर्दा नै राम्रो हुन सक्छ। साथै यसमा नयाँ बाइङ गर्न चाहने हो भने दुईवटा लेभलमा चाहिँ यसमा बाइङ गर्न सकिनेछ। पहिलो भनेको चाहिँ प्राइस 480 को जोनमा आउँदै गर्दा यो जोनतिर बाइङ गर्न सकिन्छ भने दोस्रो भनेको चाहिँ यदि प्राइसमा चाहिँ फेरि पनि करेक्सन आएर 460 को जोनतिर आउँछ भने यो जोनतिर पनि यो स्टकलाई चाहिँ बाइङका लागि हेर्न सकिनेछ। यसमा टार्गेटको कुरा गर्नुपर्दा 584 को लेभलमा चाहिँ पहिलो टार्गेटको जोन रहनेछ भने 690 को लेभलमा चाहिँ यसमा दोस्रो टार्गेटको जोन रहनेछ।